हेलो गाइस, आज म फेरि अर्को भिडियो यहाँहरू समक्ष लिएर आएको छु। यो भिडियोमा एकदमै सामान्य तर महत्त्वपूर्ण कुराहरू छ। कृपया पुरा भिडियो हेरिदिनु होला र साथसाथै यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको यस भिडियो अन्तर्गत रोमानिया जान चाहने व्यक्तिहरूले जानकारी लिनुपर्ने आवश्यक कुराहरू रहेको छ। विशेष गरी भिसा पाइसकेपछि रोमानिया जाँदा यात्रा अवधिभर ख्याल गर्नुपर्ने कुराहरू रहेको छ। र सुरुमा चाहिँ हामीले आफ्नो तयारी गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ मौसम अनुसारको लुगा तयार गर्नुहोस्, जस्तै स्वेटर, कोट, मोजा, सर्ट, प्यान्ट आदि। व्यक्तिगत सामानहरू जस्तै टुथब्रस, काइँयो, रेजर, आफ्नो मेडिसिन औषधिहरू खाइराख्नु भएको छ भने औषधिहरू बोक्नुहोस् हैन। त्यस पछाडि इलेक्ट्रिक सामानहरू, फुट्ने सामानहरू, लिक्विड सामान, हात हतियार जस्ता सामानहरू चाहिँ लैजानु हुँदैन। विदेशमा आफ्नो मान्छे भए फोन नम्बर र ठेगाना डायरीमा टिपिराख्नुहोस्। जुन देशमा जाने हो त्यस देशको आफ्नो पासपोर्ट, भिसा लगाएको हुनुपर्छ र साथमा राख्नुपर्छ। जुन देशमा जाने हो त्यस देशको भाषा र के काम गर्ने हो त्यसको तालिम लिएर जानु राम्रो हुन्छ। मेडिकल रिपोर्ट, पुलिस रिपोर्ट, बिमा प्रमाणपत्र साथमा हुनुपर्छ। पासपोर्ट, हवाईजहाजको टिकट लगायत सम्पूर्ण कागजात पनि साथमा राख्नुपर्छ। र साथीहरू, हवाईजहाज उड्ने समयभन्दा कम्तीमा 2 घन्टा अगाडि एयरपोर्ट पुग्नुपर्छ। इन्टरनेसनल एयरपोर्टमा 4 घन्टा अगाडि नै जानुपर्ने भन्ने हुन्छ, तर पनि 2 घन्टा अगाडि चाहिँ एटलिस्ट पुग्नुपर्ने हुन्छ। ह्यान्ड क्यारी झोलामा राख्ने 5 केजीभन्दा बढी हुनु हुँदैन। सुटकेसमा लैजाने सामान हातमा लैजाने सामान बाहेक छुट्टै 28 केजीभन्दा बढी हुनु हुँदैन। यदि सोभन्दा बढी भएमा छुट्टै भाडा लाग्छ। आफ्नो सुटकेसमा अङ्ग्रेजी अक्षरमा लेखिएको नाम, ठेगाना र फोन नम्बर टाँस्नुपर्छ। र साथीहरू, एयरपोर्ट पुगिसकेपछि मूल ढोकाको बाहिर सामान राखी गुडाएर लैजाने, त्यहाँ लैजानको लागि ट्रली राखिएको हुन्छ। त्यसैमा आफ्नो सामान राखेर मूल ढोकातर्फ लैजाने। त्यहाँ हवाईजहाजको टिकट देखाउनु पर्ने हुँदा टिकट हातमा लिइराख्नुपर्छ। र साथीहरू, त्यसपछि एयरपोर्टको ढोकाभित्र पसेपछि सुरक्षा जाँचको लागि मानिसहरू लाइनमा बसेका हुन्छन्। आफू पनि त्यही लाइनमा बस्ने र आफ्नो पालो आएपछि सुरक्षा अधिकारीको निर्देशन अनुसार सुरक्षा जाँच सकिएपछि कुन एयरलाइन्सबाट जाने हो त्यही एयरलाइन्सको बोर्ड काउन्टरको लाइनमा लाग्ने। त्यसपछि लाइनमा बस्दा आफ्नो पालो आएपछि काउन्टरको मान्छेले तपाईँको पासपोर्ट र टिकट माग्छ। जाँच्नको लागि उनीहरूलाई ती कागजहरू देखाउनुपर्छ। पासपोर्ट र टिकट जाँच गरेपछि प्रत्येकको एक एक प्रति फिर्ता लिई ती कागजहरू सुरक्षित साथ राख्ने। त्यति बेला हवाईजहाजमा प्रवेश गर्ने, एयरलाइन्समा एरोप्लेनमा प्रवेश गर्ने एउटा बोर्डिङ पास पाइन्छ। बोर्डिङ पाससँग आफ्नो झोलाको सङ्केत भएको एउटा ट्याग दिन्छ, त्यो सुरक्षित राख्ने। र साथीहरू, त्यसपछि इमिग्रेसन अफिसमा जाने। त्यो इमिग्रेसन अफिस हुन्छ र त्यहाँ एउटा सानो फारम हुन्छ। त्यो सानो फारम पनि भर्नुपर्छ। त्यो फारम चाहिँ राम्रोसँग भरेपछि पासपोर्टसँगै इमिग्रेसन डेस्कमा बसेको व्यक्तिलाई दिने। उसले सबै कुरा हेरेपछि पासपोर्ट फिर्ता दिई अनुमति दिन्छ। र गेटभित्र पस्नुभन्दा पहिला आफूसँग भएका सम्पूर्ण वस्तु निकालेर सँगै रेलिङ भइरहेको रोलरमा राख्ने। सुरक्षा अधिकारीहरूले, पुलिसहरूले अनुमति दिएपछि लाइनबाट भित्र पस्ने। त्यसपछि गेटबाट भित्र पस्दा त्यहाँ एउटा मेसिन हुन्छ। त्यो मेसिनले सङ्केत दिँदै गराउँछ, त्यो थाहा हुन्छ, थाहा भइहाल्छ। सङ्केत विभिन्न किसिमका हुन्छन्। यदि शङ्का लाग्यो भने सुरक्षा अधिकारीले फेरि जाँच गर्न सक्छ है त्यो। त्यसपछि तपाईँको साथबाट निकालेर रोलरमा राखेको सामान अगाडिपट्टि गइरहेको हुन्छ। ती सामान सबै लिने र सुरक्षित साथ राख्ने। त्यति बेला तपाईँ भित्र पुगिसक्नु भएको हुन्छ, अब बाहिर निस्कन मिल्दैन। त्यहाँभित्र पछि बाहिर निस्किनु मिल्दैन। यदि बाहिर निस्कनु पर्यो भने सुरक्षा अधिकारीलाई सोधेर मात्र निस्किनुपर्छ। सोधेर पनि दिँदैन, तर सोधेर निस्कनु पर्ने हुन्छ। नेपाल बाहेक अन्य एयरपोर्टमा हवाईजहाज चढ्नका लागि धेरै ढोकाहरू हुन्छ, जुन भिडियोमा बारम्बार देखाएको हुन्छ। त्यो हेरेर आफू जाने गेटमा गएर बस्ने। गेट खुलेपछि फेरि पासपोर्ट, टिकट अनि बोर्डिङ पास देखाएको भित्र गएर बस्नुपर्छ। बोर्डिङ पास भने हातैमा लिएर बस्नुपर्छ।
त्यसपछि साथीहरू, हवाईजहाज चढ्नको लागि तयार भएपछि ढोका खुल्छ। त्यसपछि आफूसँग भएको बोर्डिङ पास देखाएर बाहिर जाने। तर विदेशमा भने सिधै हवाईजहाजभित्र पसिन्छ। बोर्डिङ पास देखाउने र उनीहरूले तपाईँलाई हवाईजहाजको आफ्नो टिकट लगेर बसाइदिन्छ। एकपछि विभिन्न किसिमको एनाउन्स आउँछ, ध्यान दिएर सुन्ने, आफूसँग भएको सामान आफ्नो सिटको ठिक माथि राख्ने, सिटमा बस्दा बेल्ट बाँध्नुपर्छ। यो त अब हामीले गरिराखेकै हुन्छौँ र पनि अब यो रुल्सहरू चाहिँ हामीले फलो गर्नुपर्छ साथीहरू। लामो उडानमा धेरै किसिमको खानाहरू पाइन्छ। अब कतिपय साथीहरूले फर्स्ट टाइम पनि हुनसक्छ, ल्याएको खाना सबै खानुपर्छ भन्ने चाहिँ छैन। आफूलाई मन परेको जति खाने। कहिलेकाहीँ पानी अथवा अन्य चिज खान मन लाग्यो भने आफ्नो सिटको ठिक माथि एउटा कल बटन हुन्छ, त्यो बटन थिचेपछि त्यहाँ एउटा बत्ती बल्छ। एकैछिनमा तपाईँ कहाँ हवाईजहाजको कर्मचारी आइपुग्छ। त्यसपछि आफूले जे मगाउन खोजेको हो सो मगाउने र खाने, त्यस्तो हुन्छ। पहिलोपटक हवाईजहाज चढ्दा साथीहरू अलिक कन्फ्युज हुने हुन्छ, अलिकति समस्याहरू पनि आउने हुन्छ, हडबडाउने पनि हुन्छ हैन। पहिलोचोटि इन्टरनेसनल चाहिँ एरोप्लेन चढिराख्नु भएको छ भने असुविधा जस्तो आफूलाई फिल हुन्छ। पहिलोपटक हवाईजहाज चढ्दा टोयलेटको केही समस्या पनि हुनसक्छ। हवाईजहाजको अगाडि र पछाडिको भागमा टोयलेट हुन्छ साथीहरू। टोयलेट जानुपर्दा आफ्नो सिटबाट नजिक कता हुन्छ त्यतै जाँदा राम्रो हुन्छ। धेरैजसो हवाईजहाजमा टोयलेटलाई अङ्ग्रेजीमा ल्याबोरेटरी लेखिएको हुन्छ। टोयलेट सानो हुने भएकोले ढोका पनि सानो र फोल्डिङ हुन्छ। र साथीहरू, टोयलेटको ढोकाको ह्यान्डलिङसँगै दुईवटा सङ्केत बत्ती हुन्छ, रातो र हरियो। यदि रातो सङ्केत छ भने भित्र मान्छे छ भन्ने थाहा हुन्छ, हरियो सङ्केत छ भने खाली हुन्छ। र त्यही सङ्केत नजिकै भित्रपट्टि घचेट्ने ढोका फोल्डिङ भएर खुल्छ है। आफूभित्र गएर ढोकाको चुक्कुल लगाएपछि रातो सङ्केत आउँछ र बत्ती उज्यालो हुन्छ। र साथीहरू, चुक्कुल लगाउँदा चाहिँ बत्ती उज्यालो भएन भने चुक्कुल राम्रोसँग लागेको छैन भन्ने बुझिन्छ है। त्यसलाई राम्रोसँग लगाउने। चुक्कुल लगाउँदा वा खोल्दा सामान्यतया दायाँ बायाँ सार्ने हुन्छ। टोयलेटमा कागज, टोयलेट पेपर मात्र प्रयोग हुने हुन्छ। हातमुख धुन धाराको व्यवस्था गरेको हुन्छ। यो कुराहरू अब त्यहाँ प्र्याक्टिकली थाहा हुन्छ साथीहरू। हवाईजहाजबाट उत्रनुभन्दा अघि आफ्नो सामान राम्रोसँग रुजु गर्ने, जाँदा जाँदै बिच बाटोमा विभिन्न किसिमको बाटो बताउने दिशासूचक जान्नुपर्छ। यदि हवाईजहाज फेरि बदलेर अर्को हवाईजहाजमा चढ्ने हो भने ट्रान्जिट प्यासेन्जर भनेर देखाएको दिशातिर वेतिर जाने। यदि त्यहीँ एयरपोर्टमा उत्रने हो भने एक्जिट देखाएको दिशातिर जाने। ट्रान्जिट प्यासेन्जरले ट्रान्जिट हलमा गएर आफू अर्को कुन हवाईजहाज चढ्ने हो, कहिले उड्छ अनि कुन गेट नम्बरबाट कुन हवाईजहाज चढ्ने हो, यी सबै कुरा भिडियोमा देखाइरहन्छ। आफूलाई थाहा नभए नजिकको कुनै एयरलाइन्सको डेस्कमा वा सुरक्षाको लागि खटिएका त्यहाँ कर्मचारी प्रहरीहरू हुन्छ, सम्पर्क गर्नुपर्छ। अनि आफूलाई थाहा नभएको कुरा सोध्न चाहिँ हिचकिचाउनु हुँदैन, कन्फ्युजन भयो भने सोध्नु चाहिँ पर्छ। यदि आफू त्यहीँ उत्रने हो भने एक्जिट भनेर देखाएको दिशातर्फ जाने हो। अनि र अन्त्यमा इमिग्रेसन डेस्कमा पुगिन्छ। त्यहाँ विभिन्न किसिमको सङ्केतहरू हुन्छ। पहिले ख्याल गर्नुपर्ने कुरा के हो भने नेसनल्स र फरेनर्स भनेर सङ्केत दिएको हुन्छ। आफू जहिले पनि फरेनर्स भनेको लाइनमा बस्ने। डेस्क नजिकै आएपछि आफ्नो पासपोर्ट र हवाईजहाजबाट उत्रनुभन्दा पहिले एउटा सानो फारम दिएको हुन्छ, त्यो फारम देखाउने। त्यसपछि पासपोर्ट छाप लगाएर बाहिर जान अनुमति दिन्छ। त्यसपछि आफ्नो सामान चेक गर्ने र बाहिर निस्कने बित्तिकै आफूलाई लिन आउने मानिस पत्ता लगाएर आफ्नो परिचय दिने। त्यो त तपाईँले हेरिराख्नु भएको हुन्छ, यहाँ पनि त्यस्तै हुन्छ। त्यस पछाडिबाट उनीहरूले नै सबै व्यवस्था मिलाउँछ। यदि आफूलाई लिन आउने मान्छे पत्ता लगाउन सकेन भने प्ले कार्ड बसेका मान्छे भएको ठाउँहरूभन्दा बाहिर निस्कने र आफू जाने ठाउँको पुरा ठेगाना देखाएर सुरक्षामा खटिएका व्यक्ति वा अरू कसैलाई सोध्नुपर्छ। अनि हवाईजहाजमा ल्याएको खाना मिठो लाग्यो भनेर धेरै खानु हुँदैन, धेरै नखाने, किनभने पेट खराब हुनसक्छ। त्यसैले थोरै थोरै खाने। अब यात्रा गर्दा चुरोटहरू, खैनीहरू त्यस्तो चिजहरू चाहिँ खानु हुँदैन। ल त साथीहरू, मैले यो छोटो जानकारी मैले यहाँहरूलाई गराएँ। अब कतिपय साथीहरू त अब अनुभवी हुनुहुन्छ, तर यो नयाँ साथीहरूलाई एकदमै काम लाग्ने कुरा हो। म चाहिँ पहिला पनि इन्टरनेसनल जहाजहरू धेरै चढेको भएर, एरोप्लेन धेरै चढेको भएर यो जानकारी पहिल्यै थियो मलाई। र अहिले पनि मलाई साथीहरूले सोध्नुहुन्छ, के के किन्ने, के के लानुपर्छ भन्ने कुराहरू सोधिराख्नु भएको हुन्छ। त्यसैले मैले यो भिडियो बनाएर केही सहयोग गर्न सक्छु कि भनेर मैले भिडियो बनाएँ। हस् त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you soon, see you then, thank you, bye bye.